अबको पालो एभिन्युज एट बिजनेस। विभिन्न देशबाट नेपाल भ्रमणमा रहेका पर्यटकले अर्घाखाँचीमा आफूहरूलाई अनावश्यक केरकार गरेर बस्न नदिएको गुनासो गरेका छन्। बागलुङ हुँदै अछामको रामारोशन हिँडेका Italy, Spain, America, Bharat, Serbia, Canada, Germany, China, Belgium, Sweden, Russia लगायत देशका 41 जना पर्यटक अर्घाखाँचीमा बस्न नपाएपछि बुटवल आएर 3वटा होटलमा बसेका छन्। बुटवलमा पनि प्रहरी प्रशासनले होटलमा आएर सोधपुछ गरिरहेको उनीहरूको गुनासो छ।
Hello, I'm from the United States. My name is Colton, and we're here with a bunch of our friends from all over the world, trying to be together and explore and travel Nepal. And we've ran into a lot of issues from the local law enforcement, the military, and the CDO. We're trying to do our best to get permission and to go through all the right channels so we can gather legally in this country. We came together to explore nature in peace, happiness. We're very friendly people, we're very nice people.
How long do you stay in Nepal?
I have 3-month visa, so I hopefully stay 3 months.
3 months.
अब बसबाट पनि निस्किनु नदिने, यहाँ मिल्दै नमिल्ने, हाइवेमा पनि बस्नै नमिल्ने भन्ने।
तपाईँहरू अहिले कहाँबाट यहाँ बुटवल आउनुभयो भन्नुहोस् त, कुन ठाउँबाट,
हामी त विभिन्न क्षेत्रबाट, म चाहिँ पशुपतिबाट आइपुगेको हो।
कहाँ पुगेर आउनुभयो अहिले?
अहिले हामी अर्घाखाँची पुगेका छौँ।
अर्घाखाँची।
अर्घाखाँचीमा पनि छिर्न दिनु भएन कसैले। त्यहाँबाट बुटवल जानुहोस्, बुटवल गएर बस्नु भन्नुभएको थियो। अब हिजो राति हामी बुटवल बस आइपुग्दाखेरि अब त्यहाँबाट बसबाट पनि निस्किन, भित्र जानु, भित्र जानु, तपाईँहरूलाई नवलपरासी उता जानु भन्न थाल्नुभयो। अब सबै हजुर, सबै पासपोर्ट भिजा सबैसँग छ।
तपाईँहरू सबैसँग पासपोर्ट छ आउनेसँग? खास मिसन कहाँ हो त तपाईँहरूको?
अब मिसन यस्तो थियो, पहिला भनिहाल्यो हजुरलाई, ढोरपाटनमा थियो कार्यक्रम, त्यहाँ पर्मिट दिन्छु भनेर नगरपालिकाले पनि पर्मिट दिइसकेको थियो, गाउँपालिका, अब त्यहाँको जग्गा धनीले पनि आएर बस्नुहोस् भनेर सबै भनाइ भएर गएको थियौँ। अब त्यहाँबाट एकाएक भगाइयो, त्यहाँबाट पनि अब भगाएपछि अब सिधै कहाँ जाने भन्ने नै टुङ्गो लागेन। त्यसपछि अर्घाखाँचीमा पनि ठाउँ दियो। त्यहाँ जाँदै गर्दा पहिले जग्गा धनीलाई पनि त्यहाँ पनि अब माथिबाटै अर्डर गरेर त्यो जग्गा नदिनु, उनीहरूलाई बस्नै नदिनु भनेर रोक्यो।
घटनाबारे अर्घाखाँची जिल्ला प्रशासनमा फोन मार्फत सम्पर्क गर्दा सहायक प्रमुख जिल्ला अधिकारी झबिलाल भट्टराईले उनीहरू अर्घाखाँचीको शीतगंगा नगरपालिकाको कृष्ण प्रसाद सञ्जेलको फर्म बस्न आए पनि अलि असान्दर्भिक गतिविधि हुन्छ कि भनेर निगरानी गरेपछि बुटवल पठाइएको जानकारी दिए। कुन कुन ठाउँमा जाने स्पष्ट नभएको र लिडिङ गर्ने व्यक्ति नहुँदा समस्या भएको हुन सक्ने प्रशासनको भनाइ छ।